काठमाडौँको कलङ्की स्थित नेपाल नेसनल अस्पतालमा ग्लोबल टेलिमेडिसिन सेन्टरको सेवा सुरु। दुर्गम क्षेत्रका जनतालाई सहज स्वास्थ्य सेवा प्रदान गर्ने उद्देश्य। काठमाडौँको घोषणापत्र जारी गर्दै पोषण सेवा विस्तार अभियान सम्बन्धी विश्व सम्मेलन सम्पन्न। आगामी विश्व सम्मेलन जापानको टोकियोमा हुने। विदेशी विश्वविद्यालयबाट सम्बन्धन प्राप्त गरेका 15 कलेजलाई 15 दिनभित्र तोकेको मापदण्डमा आउन शिक्षा मन्त्रालयको निर्देशन। मापदण्ड पूरा नगरे खारेज हुने। समायोजनका क्रममा स्वास्थ्य मन्त्रालयले राजनीतिक पूर्वाग्रह राखेको स्वास्थ्यकर्मीको गुनासो। स्वास्थ्य मन्त्रालयले गुनासो समेत सम्बोधन नगरेको भन्दै काङ्ग्रेसका शीर्ष नेताको ध्यानाकर्षण। र प्रदेश 3 सरकारद्वारा एक विद्यालय एक नर्स कार्यक्रम अन्तर्गत 93वटा विद्यालयमा एकजनाका दरले स्टाफ नर्स परिचालन। उनीहरूले बालबालिकालाई सरसफाई, स्वस्थ खानपान, किशोर किशोरी शिक्षा लगायतका विषयवस्तुका बारेमा प्रशिक्षित गराउने।